प्रदेश नम्बर ७ मा ७वटा मन्त्रालय बनाउने सरकारको निर्णय पश्चात भवनहरूको अनुगमनमा खटिएको भवन व्यवस्थापन समितिको टोलीले ७वटै मन्त्रालयका लागि भवनको टुङ्गो लगाएको हो। मुख्यमन्त्री, सामाजिक विकास मन्त्रालय, आन्तरिक मामिला तथा कानून मन्त्रालय, आर्थिक मामिला तथा योजना मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय गरी ७वटा मन्त्रालय यस प्रदेशमा रहनेछन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय धनगढीको रातोपुलमा निर्माण भइरहेको यातायात कार्यालयको भवनमा रहनेछ भने सामाजिक विकास मन्त्रालय कैलाली उद्योग वाणिज्य संघको भवन नजिक निर्माण भइरहेको जिल्ला जनस्वास्थ्य कार्यालयको भवनमा रहनेछ। आन्तरिक मामिला तथा कानून मन्त्रालय जिल्ला कृषि विकास कार्यालय कैलालीको भवनमा रहनेछ भने भौतिक पूर्वाधार विकास मन्त्रालय क्षेत्रीय सिंचाई निर्देशनालय कैलालीको भवनमा रहनेछ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय धनगढी तारानगरमा रहेको क्षेत्रीय पशु सेवा तालिम केन्द्रको भवनमा रहनेछ भने उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय क्षेत्रीय वन निर्देशनालयको भवनमा रहनेछ। त्यस्तै आर्थिक मामिला तथा योजना मन्त्रालय आन्तरिक राजस्व कार्यालय कैलालीको आवासका लागि निर्माण भइरहेको भवनमा रहने जनाइएको हो। सम्बन्धित कार्यालयका कार्यालय प्रमुखले प्रयोग गरिरहेका आवासलाई रङरोगन गर्ने र सोही आवासहरूमा मन्त्रीहरू बस्ने सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय कैलालीका प्रमुख तथा भवन व्यवस्थापन समितिका सदस्य सचिव रविन्द्र बोहराले जानकारी दिनुभयो।
प्रदेश नम्बर ७ को मा ७वटा मन्त्रालय रहने नेपाल सरकारले निर्णय गरेको छ। त्यसमा मुख्यमन्त्री एवं मन्त्री परिषद कार्यालय चाहिँ यातायात व्यवस्था कार्यालयको नवनिर्मित भवनमा रहनेछ भने त्यस्तै अन्य मन्त्रालयहरूको हकमा सामाजिक विकास मन्त्रालय चाहिँ नवनिर्मित जिल्ला जनस्वास्थ्य कार्यालयको भवनमा रहनेछ अनि आन्तरिक मामिला तथा कानुन मन्त्रालय चाहिँ जिल्ला कृषि विकास कार्यालयको भवनमा रहने। त्यस्तै आर्थिक मामिला तथा योजना मन्त्रालय चाहिँ आन्तरिक राजस्व कार्यालयको नवनिर्मित भवनमा रहनेछ।
प्रदेशसभाको पहिलो बैठक माघ 21 गते बस्ने भएपछि प्रदेशसभा हलको निर्माण कार्य पनि तीव्र गतिमा भइरहेको छ। प्रदेशसभा हलको डिजाइन 10 गते मात्रै आएकोले सभा हलको निर्माण कार्य तीव्र गतिमा र 20 गते साँझसम्ममा तयार भइसक्ने भवन व्यवस्थापन समितिका सदस्य सचिव बोहराले बताउनुभयो।
त्यो आह्वान पश्चात नै हामीले भोलिपल्ट 11 गतेदेखि नै हलको चाहिँ हामीलाई प्राप्त डिजाइन अनुसार त्यसको सुधारको काम हामीले सुरु गरेका छौँ र आज 3-4 दिनमा हामीले एउटा एक खालको खाका यहाँले त्यहाँ जानुभयो भने संसदको एउटा एक खालको खाका त्यहाँ चाहिँ बनिसकेको छ र हामी बिहान बेलुका साँझ गरेर 3 सिफ्टमा चाहिँ निर्माण व्यवसायहरूले चाहिँ तदारुकका साथ निर्माण काम गर्नुभएको छ। हामी 20 गते साँझसम्म नै संसदको हलको भित्रको चाहिँ हामी पुरा तयारी सक्छौँ।
माघ 21 गते बस्ने पहिलो प्रदेशसभा बैठकले सभामुख र उपसभामुख चयन गर्नेछ भने फागुन 3 गतेभित्रै मुख्यमन्त्रीको चयन हुनेछ। मुख्यमन्त्री चयन भएको एक हप्ताभित्र मन्त्रीमण्डल गठन हुने भएको हो। न्यूज 24 टेलिभिजनका लागि धनगढीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।